आमालाई भेट्न आज आउने भनेर प्लान बनाएर बसेको थिएँ म चाहिँ, तर आमालाई यसरी यहाँ भेट्न आउँदाखेरि एकदमै दुःख लागेको छ। त्यही नै अब केही भन्न सक्ने अवस्था नै छैन। हेर्नु न, अलिकति आमालाई सम्झिँदै भावविह्वल भइरहेको छु म त।
धेरै कलाकारहरू आज हामीले यहाँ देखेको पनि छैनौँ होइन, किन कलाकारहरू अलिक कम देखिरहनु भएको छ?
किन यस्तो गर्यो यो चाहिँ अचम्म मलाई नै लागिरहेछ। जस्तो कोही अरू अरू चर्चित कलाकारहरूको यस्तो अवस्थामा चाहिँ प्रायः धेरैजना आउनुभएको देखिन्छ। त्यही त अब कार्यव्यस्तताले गर्दाखेरि पनि हुनसक्छ र अलिअलि आउनुभएको छ हाम्रो दीपक आचार्य काकु, दिनेश डिसी लगायत त आउनुभएको छ।
अब कति के भन्नु, जति व्याख्या गऱ्यो भने कमै छ।
बद्री शाह सरले त जनकपुर घुमाउने आमालाई प्लेनमा राखेर घुमाउनु भन्दै हुनुहुन्थ्यो।
हजुर, मैले धेरै सोचेको थिएँ। हजुर, भन्दा भन्दा पनि ऊ हुनुभयो।
भन्दा भन्दै साथी जस्तै हुनुहुन्थ्यो, आमा भएर पनि एकदम बेस्ट फ्रेन्ड जस्तै, हजुर म जस्तै त्यस्तो लाग्ने, मभन्दा अझ सानी कान्छी उमेरको त्यस्तो थियो।
अब टेलिभिजनमा म्युजिक भिडियोहरूमा उहाँले गर्नुभएको अभिनय जुन जनताले चाहिँ मन पराउनु भयो, अब त्यो नै उहाँको योगदान रह्यो र कहीँ न कहीँ टेलिभिजन सेक्टरलाई आफ्नो उपस्थितिले उहाँले सेवा गर्नुभयो। त्यो योगदानको कदर त टेलिभिजन सेक्टरका दर्शकहरूले गर्नु नै भएको छ, उहाँलाई चिनेर उहाँलाई त्यही अनुसारको काम दिएर।
यतिखेर हामीसँग सरोजजी हुनुहुन्छ, जो सिरियलका डिरेक्टर, त्यसै गरी उहाँ कलाकार पनि हुनुहुन्छ। कसरी सम्झिनुहुन्छ सरोजजी अप्सरा आमालाई?
त्यही त अब उहाँसँग चाहिँ मैले सहकार्य गर्ने मौका पनि पाएको थिएँ। केसरी, अहिले चाहिँ म केसरी भन्ने सिरियल बनाइरहेको छु। अनि मैले हालत खराब गर्दै गर्दादेखि अप्सरा आमालाई चिनेको, मेरी बासैमा एकदमै खड्काजीको श्रीमती बनेर चर्चित पात्र। अनि त्यसपछि हामीले सँगै हालत खराबमा सहकार्य गर्ने मौका पनि जोडेको थियो। आमालाई भेट्न आज आउने भनेर प्लान बनाएर बसेको थिएँ म चाहिँ, तर आमालाई यसरी यहाँ भेट्न आउँदाखेरि एकदमै दुःख लागेको छ। त्यही नै अब केही भन्न सक्ने अवस्था नै छैन। हेर्नु न, अलिकति आमालाई सम्झिँदै भावविह्वल भइरहेको छु म त।
जस्तो तपाईँले पनि उहाँलाई डिरेक्सन गरिसक्नु भएको थियो होइन, उहाँको चाहिँ निधन भएको खबर चाहिँ कतिखेर प्राप्त गर्नु?
निधन भएको खबर हाम्रो बिमली दिदीले फेसबुकमा हाल्नुभएको रहेछ हिजो। अनि त्यहाँबाट थाहा पाउने बित्तिकै सम्पर्क गर्न खोजेँ, दिदीहरूलाई पनि फोन गर्ने, दिदीहरूको फोन पनि सम्पर्क भएन। अनि त्यसपछि बिहान यहाँ सबैजना मलामी आउने भन्ने थाहा भइसकेपछि बिहानै उठेर यहाँ आएँ।
जस्तो तपाईँ त डिरेक्टर पनि होइन, धेरै कलाकारहरू आज हामीले यहाँ देखेको पनि छैनौँ होइन, किन कलाकारहरू अलिक कम देखिरहनु भएको छ?
यस्तो अब सबैलाई थाहा नभएर पनि हुनसक्छ एक नम्बर चाहिँ, तर त्यही त कोही कोही चाहिँ अलिकति छायामै पनि पर्छन् क्या। किन यस्तो गर्यो यो चाहिँ अचम्म मलाई नै लागिरहेछ। जस्तो कोही अरू अरू चर्चित कलाकारहरूको यस्तो अवस्थामा चाहिँ प्रायः धेरैजना आउनुभएको देखिन्छ। त्यही त अब कार्यव्यस्तताले गर्दाखेरि पनि हुनसक्छ र अलिअलि आउनुभएको छ हाम्रो दीपक आचार्य काकु, दिनेश डिसी लगायत त आउनुभएको छ।
जस्तो उहाँसँगको पहिलो भेट र अन्तिम संवाद के थियो?
अन्तिम संवाद भनेको म चाहिँ ढेडो बुढो क्यारेक्टरमा चिनिन्थेँ, मेरो श्रीमती बनाएर खेलाएको थिएँ उहाँलाई। अनि लास्ट टाइम भनेको मैले परिवार सिरियल गर्दाखेरि लास्ट टाइम काम सँगै गरेको थियौँ। अनि बाइकमा मैले नै ल्याएर काठमाडौँसम्म उहाँको कपनमा घरैमा लगेर छोडिदिएको थिएँ अन्तिमचोटि।
तपाईँलाई के भन्नुहुन्थ्यो उहाँले?
उहाँले एकदमै माया गर्नुहुन्थ्यो मलाई, ढेडो बाजे भन्नुहुन्थ्यो, सँगै अँगालो मारेर सँगै हिँडेको, मैले उहाँलाई बोकेर कुदाएको त्यस्तो खालको सिनहरू थियो होइन। अनि त्यही हो, अन्तिममा अब बिरामी हुँदाखेरि चाहिँ भेट्न जान पाइएन, एकदमै दुःख लागेको छ मलाई। Thank you so much.
यति बेला हामी पशुपतिको आर्यघाटमा छौँ। तपाईँ अन्तिम सद्गतको लागि सरिक हुनुभएको थियो। आमालाई कसरी सम्झिनुहुन्छ?
आमालाई अब कसरी एउटा बेस्ट फ्रेन्ड साथी जस्तै हुनुहुन्थ्यो, आमा भएर पनि एकदम बेस्ट फ्रेन्ड जस्तै, हजुर म जस्तै त्यस्तो लाग्ने, मभन्दा अझ सानी कान्छी उमेरको त्यस्तो थियो।
तपाईँ अब बिरामी भएदेखि नै आमासँग एकदमै धेरै नजिक हुनुहुन्थ्यो। तपाईँकै कारणले गर्दाखेरि आज यहाँ धेरै कलाकारहरू पनि उपस्थित हुनुभयो, तर जति उपस्थित हुनुपर्ने हो त्यति कलाकारहरू चाहिँ आउनु भएन भन्ने गुनासो चाहिँ सबैको छ। कतिको दुःख लागेको छ यो कुरामा चाहिँ?
पोस्ट त मैले बेलुकै थाहा पाउने बित्तिकै नै उतिखेरै गरे हो।
भाइरल पनि भएको छ, लाइक पनि धेरै गएको छ, भ्युज पनि राम्रो गएको छ, तर कलाकारको मात्रा चाहिँ एकदमै थोरै। अब ठिकै छ, भ्याउनु भएन होला, कोही सुटिङमा हुनुहुन्थ्यो होला, कोही कता, आफ्नो आफ्नै समस्या हुन्छ।
अब जस्तो आमाको पनि इच्छा थियो, एउटा राष्ट्रिय झन्डा ओढेर चाहिँ म अन्तिम पटक जान चाहन्छु भन्ने चाहिँ आमाको इच्छा पनि रहेको थियो, जुन चाहिँ तपाईँहरूले पुरा गरिदिनु भयो। तर जो जो कलाकार आउनुपर्ने हो उहाँहरू नआइराख्दाखेरि चाहिँ यो चाहिँ कलाकारको लागि पनि त फेरि दुःखको कुरा हो नि त होइन?
एकदमै दुःखको कुरा हो। अब पहिले सोचेको थिएँ पुरै खचाखच सबैजना आउनुहुन्छ होला, आमा फेरि मिल्ने असाध्यै सबैजनासँग मिल्ने त्यस्तो हुनुहुन्थ्यो, आउनुहुन्छ होला भन्ने सोचेको थिएँ, त्यो मात्रामा चाहिँ आउनु भएको छैन। तर केही छैन, हामी मिलेर एउटा झन्डा, ठुलो झन्डा सरले लिएर आउनुभयो।
हजुर।
मैले सरलाई फोन गरेँ यहाँबाट, एउटा चाहिँ म दिदी हामी भएर मिलेर यहीँ किन्यौँ सानो झन्डा ओढाइदिइहाल्यौँ। आमाको इच्छा पुरा भयो जसरी।
होइन, आमाको इच्छा पुरा गर्नको लागि आमासँग पनि मैले धेरै मागेको अभिनय पनि गरेको छु। आमा एकदम मलाई जतिखेर भन्न मलाई भाइ नै सम्झिन्थ्यो होइन, यति माया गर्थ्यो। अब सानो जस्तो कुरा गर्नुहुन्थ्यो। अब खै आमालाई अब कति के भन्नु, जति व्याख्या गऱ्यो भने कमै छ।
बद्री शाह सरले त जनकपुर घुमाउने आमालाई प्लेनमा राखेर घुमाउने भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै
हजुर। मैले धेरै सोचेको थिएँ। हजुर, भन्दा भन्दा पनि ऊ हुनुभयो।
अन्तिमपटक के कुराकानी भएको थियो दिदी तपाईँको?
अन्तिमपल्ट त्यही अस्ति भेट्न जाँदाखेरि सबैजनाले मैले जति काम गरेँ सबैलाई एकचोटि मेरो अनुहार उ गरेर मैले उहाँहरूको अनुहार देख्न पाऊँ भनेर धेरैजनाको नाम पनि लेख्नु भएको थियो। सम्भव भएसम्म त मैले त्यहाँ पोस्ट पनि गरेको थिएँ। अब कति आउनुभयो कति आउनु भएन, त्यो इच्छा नै त्यही थियो। मैले काम गरे अनुसारले सबैजना आइदिउन् भन्नुहुन्थ्यो। अनि प्लस उहाँले काम गर्दाखेरि पारिश्रमिक पनि नलिने, फोन गर्दा लोकेसन कहाँ भन्ने, अनि त्यत्तिकै हिँडेर हुन्छ कि के गरेर हुन्छ, कसैलाई दुःख पनि नदिने, लिफ्ट दिने भन्दा नि पर्दैन बाबु भन्ने, पर्दैन नानी भन्ने। अनि किन आमा यस्तो गरेको, पैसा त लिनुपर्छ नि भन्दाखेरि म मरेपछि मैले पनि सहयोग, बुढीले पनि सहयोग गरेको थिएँ भनुन्, अब कति नै बाँच्छु र एक गाँस यति खायो भने 3 दिनसम्म डायरिया चल्छ नानी, मलाई पैसा पर्दैन, मलाई जो सघाउन पाए पुग्छ, म धेरै बाँच्दिनँ भन्नुहुन्थ्यो।
उहाँ बिमारी हुनुभन्दा पहिला हाम्रोमा सुटिङमा चेलिङमा आउनुभएको थियो। भन्छ बाबु म कसैमा भात खाँदैन, तिम्रोमा मात्रै खाइरहेको छु।
आमा खानुहुन्न थियो।
हजुर, आमाले भात खानुहुन्थेन।
आमालाई अन्तिम पटक कसरी सम्झिनुहुन्छ?
आमालाई अन्तिमपल्ट अब त्यो त्यस्तो मान्छे अब जन्मिँदैन, त्यस्तो मान्छे अब जन्मिँदैन, त्यति मिलनसार, त्यति राम्रो मनको होइन। आफू भोकै बस्ने, केही नखाने, टन्न फलफुलहरू लिएर गएर सुटिङ युनिटमा सबैलाई बाँडिदिने, सबैलाई दिने, पुगेन भने फेरि किनेर ल्याएर दिने, अनि गाडी भाडाले पनि किनेर ल्याएर दिएर आफू चाहिँ फेरि हिँड्दै जाने, अनि आधी बाटोमा पुगेपछि मैले भेट्दैन, आमा के गरे पैसा अब फलफुल अघि किनिहाल्यो नानी भन्ने, ल बस्नुभन्दा दुःख हुन्छ नानीलाई भन्ने, फेरि त्यस्तो हुनुहुन्थ्यो भने चाहिँ अब आफै बुझौँ।
ट्वाकटुक्क भन्ने कार्यक्रम, त्यसका लागि उहाँहरू चाहिँ उहाँ आइराख्नुहुन्थ्यो र उहाँले अभिनय पनि गर्नुभएको थियो। ट्वाकटुक्कका ससाना बाइट्सहरूमा दिपकलाई अझै पनि याद होला, अनि अभिनय गर्नुभएको थियो। त्यही यात्रा चाहिँ त्यो हो। तर नाम भने उहाँले मेरी बासे सिरियलबाट कमाउनु भयो। मलाई खुसी पनि लाग्यो, किनभने सानो सानो रोलमा दुःख गरेको मान्छेलाई नेसनले चिन्यो, त्यसै गरेर चाहिँ मलाई खुसी लाग्यो।
अब यो दुःखद क्षणमा होइन, उहाँले थुप्रै कलाकारिता क्षेत्रमा योगदान दिनुभएको छ है। एउटा चलचित्र विकास बोर्डको अध्यक्ष हुँदै गर्दाखेरि उहाँलाई चाहिँ कसरी सम्झिनु त अब नेपाली चलचित्र क्षेत्र अर्थात् कलाकारिता क्षेत्रले?
होइन, अब टेलिभिजनमा म्युजिक भिडियोहरूमा उहाँले गर्नुभएको अभिनय जुन जनताले चाहिँ मन पराउनु भयो, अब त्यो नै उहाँको योगदान रह्यो र कहीँ न कहीँ टेलिभिजन सेक्टरलाई आफ्नो उपस्थितिले उहाँले सेवा गर्नुभयो। त्यो योगदानको कदर त टेलिभिजन सेक्टरका दर्शकहरूले गर्नु नै भएको छ, उहाँलाई चिनेर उहाँलाई त्यही अनुसारको काम दिएर।
त्यस्तो आमाको कलाकारिताको सुरुवात नै हजुरबाट भएको भन्ने कुरा पनि अघि निस्किरहेको थियो।
मैबाट भएको हो कि होइन त्यो त फेरि खोज्न पर्ला, तर उहिले बनेको ट्वाकटुक्क जहाँबाट आजको सुपरस्टार निर्माता चाहिँ दिपक राज गिरीजीहरू चाहिँ आउनुभयो, त्यो प्लेटफर्म थियो त्यतिखेर। अब कम्ती प्लेटफर्म थियो, एउटै प्लेटफर्म थियो, तर त्यसको मेजर चाहिँ स्टेक होल्डरहरू उहाँहरू हुनुहुन्थ्यो एज अ आर्टिस्ट राइटर। भनेपछि त्यो बेला उहाँले चाहिँ हामीसँग काम गर्नुभएको हो। अब त्यो फर्स्ट उहाँको थियो थिएन चाहिँ थाहा छैन, तर हिजो आजको कुरा र ट्वाकटुक्कमा सँगै काम गर्नुभयो उहाँले, सानो सानो रोलहरू गर्नु।
त्यो बखत जस्तो त्यो बेलामा सायद 51-52 साल हुनसक्छ, त्यो बेलामा कसरी प्रवेश गर्नुभएको थियो उहाँ? तपाईँहरूसँग एउटा त्यो बन्ड कस्तो थियो? एउटा अहिले पछिल्लो समय पनि कलाकारहरूलाई भेट्न मात्रै पाए हुन्थ्यो, त्यो आर्थिक सहयोग माग्नतिर लाग्नु भएको थिएन कि उहाँ, र जो कलाकारतिरको माया, कलाकारिताको माया अझै पनि अन्तिम सास रहनेसम्म थियो कि उहाँको?
यस्तो त्यति बेलाको चाहिँ दाइले भने जस्तो दाइले चाहिँ स्मरण रहेछ, दाइ उहाँ दाइकै घर नजिक पनि बस्नुहुँदो रहेछ होइन। अनि त्यति बेला अब मानिसहरू हामी कस्तो हुन्छ भने जो मानिस एकदम राइज हुन्छ, जो मान्छे पपुलर हुन्छ, अनि त्यसपछि हामी गणनामा राख्न थाल्छौँ, गर्न थाल्छौँ। स्ट्रगल हुँदाखेरिको कथा त प्रायः जबसम्म सफल हुँदैन तबसम्म लेखिँदैन। उहाँको पनि मैले उहाँ जस्तै अप्सरा आमा जस्तै अरू चार पाँचजना देखेको छु। कलाकार होइन, वास्तवमा कलाकार होइन, तर त्यो कलाकार त कलाकार गरेर हुने, कलाकार हुने रहर पालेर आउने, तर गर्दा गर्दै साँच्चै नै धेरै दुःख गरिरहेपछि नजानेको अथवा त्यो पेसा नभएको मानिस पनि त्यसमा पोख्त हुँदै गएर स्थापित भएको धेरै उदाहरणहरूमध्ये एउटा अप्सरा आमा हो। अप्सरा आमा जस्तै एक दुईजना बुवाहरू पनि हुनुहुन्थ्यो, केही हुनुहुन्छ पनि अहिले पनि। उहाँहरू बाबु टिभीमा देखिने रहर, यसो टिभीमा देखेपछि यसो मामाघरतिर घरतिर सबैले प्रशंसा गर्छन्, अब बुढेसकालमा के गर्नु भनेर अभिनय गर्न आउनुहुन्छ रहरले। तर गर्दा गर्दै यति राम्रो कहिलेकाहीँ भइदिन्छ कि त्यो उहाँलाई ए त्यो बा खोइ बोलाउनुहोस् त भनेर अब उहाँ प्रोफेसनल हुनुहुन्छ। त्यसै गरी अप्सरा आमा पनि हामीले पहिला याद गरेका थिएनौँ, तर पछि जब अप्सरा आमाको जुन यो अप्सरा भन्ने क्यारेक्टर गर्नुभयो त्यसपछि त्यो एकदमै फिट बस्यो र उहाँ एकदमै प्रोफेसनल कलाकार भन्दा पनि राम्रो अभिनय गर्नुभयो। त्यसै कारणले गर्दाखेरि आज सबैको नजरमा पर्नुभयो अनि आज यति धेरै शुभचिन्तकहरू पनि उहाँको यो अन्तिम बिदाईमा आउनुभएको छ। त्यही नै।